कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कंडेलले सोमबार दोस्रो पटक प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। कर्णाली प्रदेशसभामा जम्मा 40 सदस्य रहेका छन्। सोमबार विश्वासको मत लिन बसेको बैठकमा 36 जनाको मात्रै उपस्थिति थियो। उपस्थित सांसदमध्ये कंग्रेसका 13, एमालेका 9 र एकजना स्वतन्त्र सांसदले कंडेललाई विश्वासको मत दिए। नेकपा माओवादी केन्द्रका 13 र एकीकृत समाजवादीका एक सांसदले भने विपक्षमा मतदान गरे। राप्रपाकी सांसद सन्तोषी शाही भने बैठकमा अनुपस्थित थिइन्। कंग्रेसका 14 सांसद रहेकोमा दलका नेता जीवन बहादुर शाही निलम्बनमा छन् भने एमालेबाट नन्दा गुरुङ सभामुख छन्। 2080 चैत्र 27 गते नेकपा माओवादी र समाजवादी सहितको समर्थनमा मुख्यमन्त्री बनेका कंडेलले सत्ता समीकरणमा आएको फेरबदलका कारण दोस्रो पटक विश्वासको मत लिनु परेको हो। यसअघि सत्ता साझेदार रहेको माओवादी केन्द्र अब प्रमुख प्रतिपक्षमा पुगेको छ भने कंग्रेस प्रमुख प्रतिपक्षबाट सत्ता साझेदार दल बनेको छ। पहिलो कार्यकालदेखि नै मुख्यमन्त्रीको प्रतीक्षामा रहेका कंडेलबाट कर्णालीवासीले थुप्रै अपेक्षा गरेका छन्। तर मुख्यमन्त्री कंडेलको करिब 4 महिना त राजनैतिक उतार चढाव, सत्ता समीकरण मिलानमै व्यतीत भएको छ। अहिले पनि प्रदेशसभाको पहिलो दल कंग्रेससँगको सत्ता साझेदारीले मुख्यमन्त्री कंडेललाई तत्काल सत्ता जोगाउनका लागि धेरै ध्यान दिइरहनु पर्ने त छैन, तर सरकार सञ्चालनका हिसाबले भने त्यति सहज परिस्थिति पनि छैन। चालु आर्थिक वर्षको बजेट एमाले माओवादी सम्मिलित सरकारले ल्याएको हो। नयाँ समीकरण बनेसँगै नयाँ तरिकाले बजेट कार्यान्वयनमा जानुपर्ने कंग्रेसको मनसाय छ। यसअघिको सत्ता साझेदार माओवादी प्रमुख प्रतिपक्षमा गएको छ। प्रतिपक्षमा गएसँगै माओवादीले सरकारको कडा आलोचना गर्ने संकेत संसदमा देखाइसकेको छ। सत्ताको फेरबदल र खिचातानीमा मात्रै नभई अब भने कर्णालीवासीका आवश्यकता पूरा गर्नतर्फ सरकार केन्द्रित हुनुपर्ने नागरिक अगुवाहरूको आग्रह छ। कर्णाली प्रदेशलाई अबका मुख्यमन्त्रीले प्रगतिशील दिशातर्फ लग्न सक्छन् वा अझ पनि उनको कार्यकाल राजनैतिक फेरबदलको मिलानमै बित्नेछ, यस अवस्थालाई बुझ्न केही समय पर्खिनुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट।